मेरो नाम मिनबहादुर बस्नेत, म यहीँको स्थानीयवासी करिब चिन्नु पनि भयो होला यहाँहरूले। र घर हाम्रो यो रङ्गशालाकै गेटमा मेरो घर छ। र हामी यहाँ म काँखैदेखि हामी गोर्खाबाट झर्दा म काखमा थिएँ र आज यो उमेरसम्म यहीँ बिताइएको छ। र अहिले यसो आधिकारिक रूपमा संस्थागत भन्नुपर्दा म यहाँ पालुवा टोल विकास संस्था जुन यसको ठ्याक्कै फ्रन्टमा यसको सर्फेसमा मेरो चाहिँ हाम्रो यो टोल विकास संस्था भएको हुनाले त्यहाँको अध्यक्ष पनि हो। र यहाँहरूलाई अब केही यसको रङ्गशाला बारेमा यहाँहरूले केही जिज्ञासा राख्न अथवा प्रश्न गर्न खोज्नु भएको होइन, प्रश्न गर्न चाहनु भएको हुनाले अब यहाँ खास जवाफ दिनु पऱ्यो मैले के आफूले आफ्नो हैसियतले जाने बुझे अनुसार म दिन तयार छु होइन होला।
जस्तो अहिले चाहिँ रङ्गशालामा पछिल्लो समयमा केही व्यक्तिहरूले विवाद निकाल्ने, फेरि हामी रङ्गशाला भत्काउँछौँ भन्ने केही विवादका कुराहरू गरेछन् होइन। अलिकति यो रङ्गशालाको यो जमिन चाहिँ कस्तो जमिन हो होइन? तपाईँ यहीँ जन्मेर हुर्किनु भएको मान्छे, यो जुन अहिले क्रिकेट रङ्गशाला बन्दैछ यो जमिन कस्तो जमिन हो अलिकति बताइदिनु जमिनको बारेमा।
जमिन जगजाहेर छ, दुनियाँलाई थाहा छ। यो त्रिभुवन युनिभर्सिटीको होइन कृषि क्याम्पसभित्रको जुन यहाँ अहिले पशु विज्ञान, फरेस्ट्री होइन कृषिको पढाइ हुन्छ र उसको भन्ने कुरा यो दुनियाँलाई थाहा छ, सरकारकै अन्डरको हो यो, टियु भनेर सरकारको अन्डर भएको हुनाले उसकै जग्गा हो र त्यही जग्गाभित्रको एउटा पाटोमा रङ्गशाला बन्दैछ। यो त क्लियर छ नि, यसमा कुनै दुविधा कुरै छैन। जग्गा सरकारी हो, सरकार अन्तर्गत टियुको हो, टियुको अन्तर्गतको यो तपाईँ अहिले पनि कृषि विश्वविद्यालय अन्तर्गतकै हो, जहाँ 20 बिघा 6 कट्ठा कभरेज अहिले चाहिँ रङ्गशालाले गर्दैछ, काम गर्दैछ त्यसमा।
यो कस्तो खाले जग्गा हो? अहिले जग्गा हामीले यता देख्यौँ होइन, अब हामीले पहिला पनि देख्थ्यौँ यो जग्गामा विशेष गरेर अब यो काँस घारी, अब वस्तु चराउने घारी, धन्दा अब यो हिसाबले भन्छ नि तपाईँको चाहिँ पहिला पहिला चाहिँ तपाईँको जुन एउटा सुकुम्बासी बस्ती टाइपले बसी गौचरण भन्थ्यो नि, हेर्दा त कृषिको जग्गा हो, तर यो त गौचरणको टाइपले चाहिँ यहाँ त वस्तु चराउने, गेम खेल्ने, खासै काँस घारी त्यति उपयोगी जग्गा त होइन नि, उपयोगी जग्गा त होइन यो फेरि।
हजुर, कहिलेकाहीँ त्यो भन्दाखेरि ठिकै हो, खाली जग्गा हो, तर समयको अन्तरले सबै खाली जग्गाहरूलाई महत्त्वपूर्ण जग्गाको रूपमा लिनुपर्छ। गौचरण भनेको पनि कृषिकै, यो पशुपालनकै गौचरण, गैर गाई बस्तु चरेका हुन्, यो छाडा त कमै थियो। तर त्यो हुँदा पनि हिजोको अवस्था हामीले हेर्थ्यौँ। यहाँ तपाईँको जति कुराहरू गरिन्छ, यो कृषिको विकास अनुसन्धान कुरा गरिन्छ, त्यो हिसाबले हामीले बाहिरबाट पनि तुलना गर्दा कम्पेयर गर्दा के देखिन्छ भने हिजोको जुन किसिमको चाहिँ वस्तुपालन यहाँ हुन्थ्यो, अनुसन्धान हुन्थ्यो, त्यो घट्दो क्रममा देखिन्छ। 30औँ 35औँ वर्ष हामीले देखिरहेका छौँ, 40 वर्ष। तर अहिले भने जस्तो मिडियामा जस्तो एकदम यहाँ धुन्नान हुँदै थियो, यावत अनुसन्धान हुँदै थियो, कृषि क्रान्तिका हरेक तपाईँको चाहिँ यहाँ काम हुँदै थिए, तर छ्याप्पै यो रङ्गशाला रोकियो भन्ने जस्तो कुराहरू चाहिँ हामी सहमत, हामी कसैले पनि त्यो कुरामा तपाईँको सहमति जाहेर गर्दैनौँ। किनभने जग्गा यसको सट्टामा दिएको छ, त्यो पनि टाढा होइन। कहिलेकाहीँ यहाँबाट उहाँ टाढा लगाएर हुन्छ भन्नुहुन्छ। कृषि क्याम्पसभित्रका विद्यार्थी लगायत टिचरहरूले, लेक्चर प्रोफेसरले गर्नुपर्ने काम, अनुसन्धान काम हिजो पनि तपाईँ 10औँ 20औँ वर्ष अगाडिदेखि तपाईँको अनुसन्धान काम शारदानगरको बेलामा भएको हो, केही मङ्गलपुरको बेलामा पनि भएको हो। त्यसो हुँदा यसको सट्टामा जग्गा दिएको छ र जग्गामा भएको जुन अहिले कृषि यो 20 बिघा 6 कट्ठामा भएको चाहिँ काम चाहिँ त्यो खाली रहेकै जग्गा हो। वास्तवमा भने हिजो तपाईँले काँसघारी भन्नु, काँसघारी पहिला थियो, पछि यहाँ केही अब यहाँ अनुसन्धानकर्ताहरू विज्ञहरूले चाहिँ अनुसन्धान गर्ने क्रममा केही बोटानिस्ट भनौँ अथवा त्यो के छ फरेस्टरले एउटा अनुसन्धान गरेर विविध जातका प्रजातिका रुखहरू रोपेका थिए, त्यसको अनुसन्धान सकियो अनि काट्ने क्रम थियो। केही सल्लाहकारीहरू थिए यहाँ होइन, सल्लाह कि के अरे तेजा मसालाघारी थियो, त्यो फाँडिएको छ। एउटा नमुनाको रूपमा त्यो यो सिरिसीको एक बोट हामीले जोगाएर राखेको छ नि, सायद भोलि हेर्दा राम्रो हुने र आवश्यकता पऱ्यो भने त्यसलाई सुधार्नु पनि हिसाबले होला। त्यसमा मासिएको छ भने त्यो एउटा नमुना छ, बाँकी भएको रुखहरू काटे हो। र जमिन त खाली नै थियो त, खाली त्यस्तो जमिन हराभरा त अनेक प्रोजेक्ट भएको ठाउँमा मासेर गरे त होइन नि। त्यो मासियो अथवा यो भत्काउनुपर्छ भन्ने सवालमा त हामी त त्यसमा चित्तबुद्धको कुराहरू सुन्नु परेको छैन, सुन्न आएको छैन। हामीले चाहिँ यो दुःख विषय हो क्या, भत्काउने भनेको दुःख विषय हो।
जस्तो अब त्यही त केही मान्छेहरू भत्काउनुपर्छ, पैसा नदिए, अब यो त जनस्तरबाट निर्माण भएको रङ्गशाला हो, हरेक नेपालीले पैसा दिएर होइन जनताको र सरकारको पनि साझेदारीमा बनाउने भनेर जुन यत्रो धेरै काम भइसक्यो, करिब करिब 50 करोडभन्दा माथिको काम भइसक्यो, तर केही व्यक्तिहरू आफ्नो क्षणिक स्वार्थको लागि अब यो रङ्गशाला नबनोस् भनेर पनि लागेको देखियो होइन।
हजुर,
तीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
होला, यो विभिन्न कारण हो होला, तर हामीले समग्र रूपमा हेर्दाखेरि, हामीले विकासको हिसाबले हेर्दाखेरि तटस्थ भएर कुनै राजनीति कुनै पक्षपात पूर्वाग्रह नभइकन हेर्दाखेरि के हो भने यो त ठुलो प्रोजेक्ट हो, दुनियाँले गर्व गर्नुपर्ने। नेपाल अब यो देश विदेशमा बस्नेहरूले समेत पैसा तपाईँको है हुँदा खाने अथवा हुने खाने लगायत सारा श्रम गर्नेहरूले पठाएर बनेको छ र 40-50 करोडको त लगानी भइसक्यो। अनि त्यसमा हामी पनि छौँ, हामी जस्तो हाम्रो समय दिएका छौँ, हामीले चाहिँ तपाईँको तन दिएका छौँ, मन यावत अभियान चल्छ। हिजो तपाईँ धान धन्दान्तर कार्यक्रम हुँदाखेरि पार्टी लाग्यो, नगरपालिका लाग्यो, के अरे तपाईँ विभिन्न प्रतिष्ठानहरू लागे, हामी समाज लाग्यो, सारा विकासका के अरे यो समुदायहरू लाग्यो। त्यस्तो गरेर चाहिँ तपाईँ निर्माण गरेको उसमा भत्काउँछु भन्नु त यो त्यसो भएदेखि के अरे त्यसको त्यो को त भत्काउने भए गर्न नमिल्ने भए त सायद अदालतले अहिलेसम्म फैसला पनि दिन्थ्यो होला नि। यहाँ कुरा ल्याउँछ नि अदालतको, यो अर्थ होइन कि अदालतले गर्ने भए त अदालत के त्यति मूर्ख हुन्छ अदालत? यहाँ निर्माण कार्य भइसकेको छ, 50 करोड खर्च भइसकेको छ, अनि भत्काउने भनेर अदालतले फैसला देला भत्काउला, भत्काएर कहाँ लाने यहाँको संरचना? अनि हाम्रो पैसा कसले दिने? यो दुनियाँबाट उठाएको पैसा कसले बेहोर्ने? यो त्यति सजिलो कुरा छ? 50 करोडको क्षतिपूर्ति कसले गर्ने? त्यसैको भन्दाखेरि भत्काउने भन्ने कुरा त यो हाम्रो चित्त पनि कुरा होइन। उहाँहरूको आफ्नो चाहिँ कुराहरू आफ्नो अब मिडिया खुल्ला छ होइन, बोल्ने स्वतन्त्र पाएका छन्, बोलेका छन्, त्यो आफ्नो ठाउँमा छ। तर हामी हाम्रो स्थानीय तहबाट हुनु चाहिँ कसैले पनि त्यो कुरालाई चाहिँ तपाईँ स्वीकार गरेको छैन र त्यो कुरालाई मान्नेवाला छैन।
तर यस्तो जस्तो एउटा नर्मल नेपालीलाई जुन उहाँहरूले चाहिँ जुन बाहिर अफवाह हावा फैलाउनु भयो, त्यो हावामा एउटा चाहिँ सोझो नेपालीलाई त हो के अरे भन्ने एउटा लाग्ने नेपालीलाई जो जुन सहयोग गर्छु भन्ने नेपालीलाई पनि कतै हाम्रो पैसा फेरि बालुवामा जाने त होइन, भोलि फेरि रङ्गशाला भत्के केही समय अगाडि गएको 1-1.5 वर्ष अगाडि पनि रङ्गशालामा चाहिँ केही स्थानीयको अवरोध भएको थियो, त्यसलाई केही टिनहरू मात्रै भत्काइएको थियो। फेरि भोलि पनि त्यही अवस्था भयो भने त हाम्रो पैसा फेरि बालुवामा जाने भनेर त्यो एक थरी डर छ नि, त्यो डरलाई चाहिँ तपाईँहरू कसरी हेर्नुहुन्छ फेरि?
समाजमा अब अथवा हाम्रो के अरे हामी नेपाली बिचमा सबैको बुझाइ हुँदैन, यस्ता कुरामा सबैले समय दिइरहन सकेका हुँदैनन्, त्यो गहिराइमा पुग्न सकेका हुन्न। सर सतहीमा आउने तपाईँको मिडियामा आउने कुराहरूले त्यसलाई असर पार्छ नै। तपाईँले भन्नुभयो हिजो के अरे उतातिर टिन भत्काइएको थियो, त्यो विषय फरक हो। त्यो विषय के भने फेरि दोहोऱ्याएर भन्छु, 30 मिटरको बाटो भन्ने भयो। अब यहाँ यो सिमानादेखि यता अगाडि रङ्गशालाको ठाउँ छैन, यहीँबाट गाह्रो उठ्ने भयो भनेपछि 30 मिटरको बन्दाखेरि त घरहरू जाने भयो, जग्गा जाने भयो कि भन्ने एउटा खुदै यहाँ हाम्रो धुर्मुस सुन्तली फाउन्डेसनको अध्यक्षज्यूलाई पनि त्यतिखेर अब नयाँ आउनुभएको त्यति क्लियर थिएन, जनतामा पनि स्पष्ट भन्नु भएन, त्यो भएको घटना हो। घटनाले केही असर पार्यो, फेरि आउनुभयो, काम सुरु गर्नुभयो। तर त्यो घटनाभन्दा यो फरक कुरा हो। 50 करोड लगानी भइसकेको अवस्थामा अनि हिजो किन दिया त? अहिले आएर तपाईँ कतिपय सुनिन्छ हाम्रो डिन साहबहरू यहाँका डाइरेक्टर साहबले भन्नुहुन्छ किन अगाडि काम बढिरहेछ अहिले भन्ने होइन। उहाँहरूले उहाँको के अरे हाकिम साहब जातीय तीर्थ खनिया हुनुहुन्थ्यो के बिसी भाइस चान्सलर, उहाँले सही गरेर दिनुभयो होला अथवा एउटा एग्रिमेन्ट गर्नुभयो नि त। राष्ट्रिय सभामा राष्ट्रिय व्यक्तित्वहरू नेकपा त्यतिखेर के अरे तत्कालीन नेकपाका तपाईँ अध्यक्ष अनि अध्यक्ष प्लस प्रधानमन्त्री केपी शर्मा ओली अनि तपाईँको नेपाली काङ्ग्रेस शशाङ्क कोइराला लगायत मन्त्रीहरूदेखि अनि हाम्रा यहाँका रेणु मेयर साहब सब मन्त्रालयका अनि विभिन्न प्रतिष्ठानहरू विभिन्न कलाकारहरू सारा आएर राष्ट्रिय सभामा त्यो एउटा सम्झौता म एउटा प्रतिबद्धता सही भएको होइन। अनि यो खेलाजी आएर धुर्मुस सुन्तली आएर ठ्याक्कै के अरे एउटा झन्डा गाडेर काम सुरु गरे हो र। ठिक छ, विधि पद्धतिहरू प्रक्रियाहरू नियम कानुन केही मिले छैन होइन, किता काटो कुरो मिले छैन, नक्साली कुरो मिले, त्यो आन्तरिक कुरा हो। त्यो अहिले त्यो आन्तरिक कुरा चाहिँ साबी राख्ने, त्यतिखेर हाकिम साहबले सबै कुरा मिलाउने अनि आज आएर हाम्रो अधिकृत साहबहरूले हाकिम साहबहरूले चाहिँ यो भएन भएन किन काम अगाडि बढिरहेको छ भन्नुको त कुनै औचित्य छैन नि। त्यो त सबै नेपाली भन्दाखेरि पनि 3 करोड नेपाली कुन 3 करोड नेपाली विरोध गरेको छ? 3-4 जना मान्छेले विरोध गर्ने हुन्छ, प्रोजेक्टले विरोध गर्ने, प्रोजेक्टलाई के को दोष छ? विधि पद्धति प्रक्रिया कुराहरू त आफ्नो ठाउँमा छ, मिलाउनु पऱ्यो नि त्यो त, किन सुरुवात गर्नु त्यहाँ त होइन। त्यसो हुँदाखेरि त्यो ती सबै हावादारी कुरा हुन्। त्यो भत्काउने भन्ने कुरा अथवा यो के अरे केही पनि भएन, कृषि क्रान्ति नै समाप्त हुने भयो। अनि यो सारा संसारको विदेशीहरूको चाहिँ तपाईँको तत्त्वहरू खेल्छ भन्नु पनि व्याप्त जस्तो लाग्छ हामीलाई चाहिँ है, त्यो होइन।
जस्तो अहिले पछिल्लो समयमा चाहिँ अलिकति रङ्गशालामा पैसाको अभावका कुराहरू पनि छन् होइन, यहाँ धान्यचलमा स्थानीयदेखि लिएर अब विशेष गरेर चितवनवासीहरूले धेरै पैसा बोल्नुभएको थियो, पैसा एकदम कम उठेको, कतै रङ्गशालामा फेरि पैसाको अभाव भएर चाहिँ अब 10-12 करोड 13 करोडभन्दा माथि ऋण भइसक्यो भन्ने कुरा छ, भोलि बन्दैन कि भन्ने डर छ।
हजुर हजुर हजुर, ऋण भइसक्यो।
यही बेलामा एक थरीले फेरि त्यही आगो बाल्दै फेरि आम जनतालाई कतै रङ्गशाला नबन्ने हो कि भनिन्छ। अब जस्तो हिजो तपाईँहरूले पनि यहाँ धान्यचल लगाउन सबै गाउँले एकजुट भएर लाउनु भएको थियो होइन, अब पैसाको अभाव छ, अब तपाईँहरू यो गाउँले अब तपाईँ एउटा टोल सुधारको अध्यक्ष पनि हुनुहुन्छ, यो पैसालाई चाहिँ अब तपाईँहरूले कसरी व्यवस्थापन होस्, तपाईँहरूले चाहिँ कसरी सहयोग गर्नुभएको छ धुर्मुस सुन्तलीलाई?
हामी सबै लाग्यौँ। हजुर, यो सवाल के भने रकम ठुलो छ है, हामीहरूको हैसियतभित्र कुरा नि होइन, हाम्रो 2-4 लाखले पनि अर्थ लाग्दैन। यो फेरि अझ म यसमा पनि क्लियर गर्न के चाहन्छु भने उहाँको महान उद्देश्य थियो होइन, फाउन्डेसनको तर्फबाट धुर्मुस सुन्तलीको महान उद्देश्य हो, उहाँहरू कसरी हुन्छ लाइफ गर्नु भएको छ है। तर के रकम अब 3 अरबको कुरा आएछ, जति समय लम्बिएर जान्छ त्यति खर्च बढ्छ, बजार भाउ बढ्छ। त्यसो हुँदाखेरि वर्षमा तपाईँको 12-15 करोड जम्मा गऱ्यो भने पनि यो त 20-30 वर्ष लाग्ने हुन्छ। त्यसो हुँदा त्यो कुरो उहाँहरूको पक्ष कुरा हो, उहाँसँग त्यो हैसियत अब रहन्छ कि रहन्न। पैसा 3 अरब बेलैमा समयमा 2 वर्ष भन्नुभएको थियो, ल गाचाङ गुचुङ कोरोना भयो, के के त्यहाँ चाहिँ झैझगडा भयो, केही रोकियो, ल 3 वर्ष भनौँ, 3 वर्ष 4 वर्ष भनौँ, ठुलो प्रोजेक्ट हो 5 वर्ष भनौँ, 5 वर्षमा बनाउन सक्ने क्षमता अब रहन्छ कि रहन्न? यदि हुन सक्दैन, त्यो सम्भावना छैन भने एक त यो तपाईँले सोधे जस्तै, किनभने अलिकति मेसेजहरू गलत गइरहेछ, मान्छेमा त्यो मोरल डाउन होइन, जुन उत्साहबाट चाहिँ निरुत्साहित हुने स्थिति पनि देखा परेको छ, त्यसले एउटा असर गर्छ। कोरोनाको महामारी फेरि पनि सुरु भइरहेको छ भन्दाखेरि त्यो समय अवधिभन्दा पनि डबल समयमा पनि त्यो स्थिति भयो भने उहाँहरूले चाहिँ त्यो 3 वर्ष भन्नुभएको थियो, 2 वर्ष भन्नुभएको थियो, 4 वर्ष 5 वर्ष लाग्यो भन्ने ठाउँ छैन, तर 5 वर्ष पनि आउन सकिन्छ त कुरा त्यहाँ आउँछ। 3 अरबको कुरा, 300 करोडको कुरा। त्यसो हुँदाखेरि पैसा कसो गर्ने के गर्ने उपाय छ छैन उहाँले सोच्ने कुरा हो होइन, त हाम्रो बसको कुरा होइन। 2-4 लाख हामी दिने कुरो त हामी दिइ नै रहन्छौँ, भोलि पनि दिन्छौँ, त्यो आह्वान गर्छौँ। अब होइन भने अब सरकारी साझेदारी गर्ने कि अन्तर्राष्ट्रिय अब प्रक्रियामा सरकारलाई ल मिलेर गरौँ भन्ने कि दिने कि अब यहाँसम्म मैले गरिदिएँ होइन, अब यहाँ अब मैले राज्यलाई बुझाएँ भन्ने हो कि महानगरलाई बुझाएँ, हिजो एग्रिमेन्ट महानगरसँग छ नि त, महानगर अन्डरमा रहने छ भनेर भनिएको छ भनेपछि उहाँलाई जुन जिम्मा लगाउने हो कि उहाँहरू कुरा हो। अब हामी सबै त्यो यत्रो त्यो 3 अरबको कुरा चाहिँ हामी त्यो यो हुन गर्नुपर्छ, उ गर्नुपर्छ, यसो गर्दाखेरि हुन्छ भने हामी त्यो ढङ्गबाट प्रस्तुत छैनौँ।
जस्तो अब तपाईँहरू त अब स्थानीय हुनुहुन्छ, सबै कुरो तपाईँ त अब जुन हस्तान्तरमा पनि जानुभयो, जस्तो जुन चाहिँ अब यो प्रदेश सरकारले केही पैसा, भरतपुर महानगरले 8 करोड दिएर अब जनताले पनि दिएका छन्, तर अलिक केन्द्रीय स्तरको सरकारबाट चाहिँ अलिकति सहयोग नभएको हो कि कतै राजनीतिक रूपमा चाहिँ अलिकति खिचाचाडी, भोलि यसले काम गर्दा यसलाई जस पाउने, यसले काम गर्दा यसले जस पाउने, त्यस्तो केही देखिएको त होइन यसमा।
अब गइएको थिएँ हजुर, अलिअलि रागहरू देखिन्छ। यो राजनीति, नेपालको राजनीति बुझिहाल्नु भएको छ। जस लिन पाए पाउने, न जस पाउँदैन भने काम नगरिदिने, सहयोग नगर्ने, त्यहाँ बरु डिस्टर्ब गर्ने खालको पनि हुन्छन्। तर त्यो अब क्लियरली आधिकारिक कुरा केही छैन। राजनीति भन्दा गन्ध खेल त भएकै छ, हुन्छ नै। तर अब कुरा के भने अब केन्द्र सरकार पनि अब प्रदेश यहाँ भएको हुनाले, महानगर भएको हुनाले केन्द्रले नै एकैचोटि यहाँ आएर कब्जा गर्नुपर्ने अथवा आफ्नो सबै जिम्मेवारी म पुरा गर्छु भनेर आउनुपर्ने स्थिति अझै नआएको होला। आएको अवस्थामा त्यो महानगरले अथवा प्रदेशले केन्द्र भन्ने कुरा हो, केन्द्र र के अरे हाम्रो प्रदेश र महानगर हुँदाहुँदै अब हाम्रो फाउन्डेसन अध्यक्ष थाहा होला, सिधै केन्द्रबाट नै त्यो पैसा लगानी गर्ने अथवा गर्छु भन्ने त स्थिति अहिले नहोला। अब भोलि समस्या परेको अवस्थामा रकम अब महानगरसँग कम हुने अथवा प्रदेशसँग कम हुने, तर समयमा सक्नुपर्ने भन्ने जस्तो कुरा आयो भने त सङ्घीय सरकारबाट त गर्नै पर्ने हुन्छ होइन। त सरकारले पनि के हुन्छ, सबै हामीले गर्ने, उसले पनि होला नि त्यहाँनिर सबै चाहिँ हामीले गर्ने, सारा राज्यको ढुकुटी त्यहाँ खर्च गर्ने, अनि के धुर्मुस सुन्तली फाउन्डेसनको भनेर त्यो पनि फेरि उनीहरू त होला नि त। सरकारले गर्ने काम धुर्मुसले गर्नुपर्ने, एउटा कलाकारले गर्नुपर्ने, यो देशलाई चुनौती भन्ने भयो नि त कुरो। यहाँ सरकारले गर्नुपर्ने, तर चाहिँ धुर्मुसले किन गर्ने, सरकारलाई चुनौती भयो भन्दाखेरि सरकारले पनि ए हामीले केही नगरे हो र, 8-10 करोड दिएका छौँ त, भोलि परे दिन्छौँ त, गर्छु भनेर लागेपछि गर्नु पऱ्यो नि त भन्ने खालको सोच पनि हुन सक्ला है। तर समन्वयमा जानुपर्ने स्थिति देखिन्छ है। हामीले हेर्दाखेरि सरकारको त ठुलो भूमिका हुनैपर्छ यहाँ, अब नभए त यो यसरी राखेको हुन्छ, भत्काए पनि हुन्छ, तर सम्पन्न गर्ने बेलामा गर्ने हो। किन भोलि पनि यसलाई सञ्चालन गर्नु छ, सक्ने मात्रै काम होइन नि त होइन, यसलाई भोलि सञ्चालन गर्नुपर्छ, कसैको स्वामित्वमा रहनुपर्ने हुन्छ। त्यसो हुँदा सरकार, हाम्रो यो हाम्रो फाउन्डेसन, त्यसपछि के स्थानीय सरकार, प्रदेश सरकार अनि अरू सङ्घ संस्था होइन, कुनै व्यापारिक प्रतिष्ठान, उद्योगपति सबैको सहमतिबाट सहयोगबाट नै हुन्छ, नहुने भन्ने कुरो होइन। देशको लागि 3 अरब कुरो ठुलो कुरो होइन, होइन त्यो हुन्छ,
तर भोलिको दिनमा कतमको साथी यो रंगशाला नबन्ने अवस्था आयो भने सबभन्दा बढी त घात त यहीँको स्थानीय जनतालाई हुन्छ नि त। भोलि त के देशकै बेद हुन्छ अनि स्थानीय जनतालाई भनेपछि अलिकति जनताहरू पनि जुन पहिलाको हिसाबमा तातिनु भएको थियो यहाँको गाउँलेहरू अलिकति चाहिँ जुन धुर्मुस सुन्तलीलाई चौतर्फी रूपमा आक्रमण गर्दा पनि अलि मान्छेहरू साइलेन्ट बसेर उहाँहरूको पक्षमा नबोलिदिँदा आम जनमानसमा के पुग्यो भने धुर्मुस सुन्तली त गलत त छैनन् भन्ने एउटा सोझो विचारले बुझ्ने मान्छे भएर त्यो पुग्दाखेरि अलिकति यहाँको जनताहरूको पनि पछिल्लो समय अलिक साथ नभएको हो कि अथवा तपाईँहरू पहिला जस्तो खुलेर सहयोग नभर्नु के हो यो कुरो चाहिँ?
यो देशकै बेइज्जती हुन्छ। यस्तो हो, प्रोग्राम कार्यक्रमको आयोजना भएको बेलामा तात्ने हो। अब मान्छेहरू समाज सामान्य तपाईँ एउटा पार्टीमा काम गर्नेहरू, एउटा संस्थामा काम गर्नेहरू, एउटा समितिमा काम गर्नेहरू छोड्नु, एउटा सामान्य मान्छे मरेको गुठीमा पनि भने बेला मान्छे पुग्दैन। मान्छे अहिलेको समाज यति गतिशील छ, यति तपाईँ एक्टिभ छ कि फुर्सदै हुँदैन। काम गर्ने समय भने 12 घन्टा 9 घन्टा हो है। एउटा शरीर मान्छेको हुन्छ, 7, 8, 10 ठाउँमा 5-7 ठाउँ उसको चाहिँ तपाईँको सहभागिता हुन्छ। अनि यो रङ्गशालाको लागि माया हुँदाहुँदै पनि केही गरौँ भन्दा भन्दा पनि त कि एउटा कार्यक्रम आयोजना भएको अवस्था सोता नै हुन्छ, तर इन्डिभिजुअली यसो गरौँ उसो गरौँ भन्ने खालको अथवा सानो स्केलबाट त्यो काम नै नसके मात्रै हो। अब सहयोग छैन, निष्क्रिय भयो चाहिँ भन्नु उचित छैन। हाम्रो सबैको हामीले यो मिडियामा हेर्दाखेरि पनि यस्तो कुरा आउँदाखेरि हामीलाई चित्त बुझेको छैन, हामीले दुःख गरिरहेका छौँ। तर के नि यस्तो प्रहार, चौतरी प्रहार कहाँ छ भने एकजना कता कता हाम्रो तारा मेलामा बोलेको सुनिन्छ होइन। अब फारमका हाम्रा यो क्याम्पसका दिनहरूले कहिले बोलाउनुहुन्छ, फार्म अस्ति फार्म राइटरले बोल्नु भएको थियो। अब उहाँहरूले पहिला पनि कहाँ बन्छ यहाँ चाहिँ यत्रो चाहिँ तपाईँको कबाड हल बने, अहिले तपाईँको मैदान के अरे यो के अरे दिशा दिशाको ठाउँ शौचान गर्ने ठाउँ भएको छ, कहाँ त्यस्तो हुन्छ नि भन्नुभएको थियो। तर उहाँ एग्रिमेन्ट हुँदै थियो है, त्यो कुरा अलिकति हामीले पनि त्यहाँ अलिक कुरा गरेँ, ए तपाईँ सर थाहै छैन यहाँ नापो भइसक्यो पनि भन्यो। भने मतलब के भने अब तपाईँको चाहिँ 12 बिहा त आखिर हिजो खेलकुदलाई दिनै हुन्न भन्ने कुरो होइन नि त, मैदानलाई दिनै हुन्न भन्ने कुरो होइन नि त। हिजो पनि तपाईँ क्याम्पसले त 12 बिहा दिएको छ त, खै त त्यसको के उपयोग त? 12 बिहा पनि न तपाईँ कबाड हल बनाएर जस्तो चल्यो, भएको पनि तपाईँको एउटा साह्रै दुर्गन्धी भएर अहिले चिफको डिनको के अफिस बनाएको छ, बाँकी 10-12 बिघा जमिन त्यति खाली बसेको छ भने अनि अहिले आएर चाहिँ यो यावत कुराहरू थपेर आक्रमण कुरा ल्याउनुको औचित्य छैन, यो औचित्य छैन। यो 20 बिघा 6 कट्ठाले यो सारा यो हाम्रो यो रामपुर क्याम्पसको सारा योजना फेल भयो, यो कृषिको अभियान नै बन्द हुने हो भन्ने कुरामा चाहिँ हामी त्यसलाई चाहिँ उचित मान्दैनौँ त्यो कुरा।
नमस्ते, मेरो नाम पूर्णचन्द्र सुवेदी, म स्थानीयवासी, म पेसाले एउटा शिक्षक पनि हो र म यो रङ्गशालाको विषयमा दुई चार कुरो राख्न चाहन्छु। यो रङ्गशाला पक्का बन्छ, यसमा कुनै दुई मतै छैन र केही आवाजहरू कता कता सामाजिक सञ्जालमा कतै बन्दैन कि कतै यसको विरोधमा आवाजहरू आएका कता कता सुनिन्छ, तर त्यसमा कुनै तर्क छैन, कुनै लजिक छैन। यो 3 करोड नेपालीको मन जोडिएको रङ्गशाला हो। यसमा स्थानीय सरकार छ, प्रदेश लेभलको सरकार छ, सङ्घीय सरकार छ, 3 करोड नेपालीहरू छौँ। यो कसरी बन्दैन? यो बन्दैन भन्ने जो जो मिडियामा बोलिरहनु भएको छ उहाँहरूलाई एकपटक यहाँको यही स्थलमा आएर एकचोटि यहाँको अवलोकन गरिदिनको लागि म अनुरोध गर्दछु। यहाँ यो एफको जग्गा हो, यसमा पुरै कानुनी प्रक्रिया मिलेर यो काम अगाडि बढेको छ। धुर्मुस सुन्तलीले त्यत्तिकै हावाको तालमा यहाँ आएर जग खनेर यत्रो रङ्गशाला बनाउन लाउनु भएको होइन। यो सबै पक्षहरू मिलेर कानुनी प्रक्रिया अगाडि बढाएर यसको साँच्चै भन्नुहुन्छ भने यो महानगरपालिकाले यसको सट्टामा जग्गा अन्त दिइसकेको छ। अरे केही भनाइहरू कस्तो पनि सुनिन्छ भने यो एफको जग्गा, यो मकै बाली, यो के के यो प्रयोगमा आउने थियो, यो यसलाई मासेर भन्ने कुरा सुनिन्छ। अहिले भर्खर अहिले पनि हेर्न सक्नुहुन्छ यहाँ सयौँ बिघा त्यत्तिकै खेर गइरहेको अवस्थामा छ। अहिले यहाँ गाईबस्तुहरू चरेका छन्। यहाँ जम्मा 20 बिघा 6 गट्ठामा रङ्गशाला, यत्रो महान रङ्गशाला ठडिँदैछ। यो धुर्मुस सुन्तलीले आफूले रङ्गशाला ठडाएर आफूको निम्ति होइन, यो त उहाँहरूले बनाएर एउटा राज्यलाई, देशलाई सुम्पिँदै हुनुहुन्छ। यस्तो महान कार्यको लागि केही दुई चारजना साथीहरूले कसरी यस्तो कुरा गरिरहनु भएको छ यो हामीले बुझिरहेका छैनौँ। र एक दिन उहाँलाई यो अवश्य पर्नेछ। उहाँहरू जो विरोधमा बोलिरहनु भएको छ उहाँका भाइ छोरा नातिहरू पनि यो एकाडेमीमा खेल खेलेर राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा नाम चम्काउन सक्नुहुन्छ। यहाँ नेपालीहरूले यहाँ खेल खेलेर नाम विदेशमा चम्काउन सक्नुहुन्छ। हामीले सन्दीप लामिछानेको कुरा सुनिरहेका छौँ, उहाँ क्रिकेट खेलेरै नेपाललाई विश्वमा चिनाइरहनु भएको छ। यसरी मौका पाउँदा बित्तिकै हामी नेपालीहरू संसारमा कोही भन्दा नि कम छैनौँ। यस्तो एकाडेमी बन्दैछ यहाँ क्रिकेटको मात्रै होइन, यहाँ समग्र 22वटा विधामा खेलहरू बन्दैछ। यो एउटा एकाडेमी पनि हो। यहाँ देशभरिका राम्रा राम्रा खेलाडीहरू छनौट भएर यहाँ चाहिँ त्यस सम्बन्धी पढाइ हुने, अभ्यास हुने, यहीँ बसेर एउटा एकाडेमीको रूपमा यो यसको त्यो खालको सोच छ। यहाँ खेलाडीहरू यसरी उत्पादन हुँदछन्। यस्तो पवित्र कार्यमा केही मान्छेहरूले जुन विरोधका स्वरहरू निकाल्नु भएको छ यसमा कुनै तर्क छैन, यो युक्तिसङ्गत छैन। र जुन यो पछिल्लो चरणमा यो सामाजिक सञ्जालमा आएका कुराहरूले गर्दा हामी स्थानीयवासीहरू अझ जुर्मुराएर उठेका छौँ। हामीहरूमा अझ भावना दरिलो हुँदै आइरहेको छ र हामी जति सक्छौँ, चाहे हामीसँग 1 रुपियाँ होला, 2 रुपियाँ होला, अथवा जिन्सी सामग्री होला, अथवा के होला, जे सक्छौँ हामी यो रङ्गशालालाई सहयोग गर्छौँ। हामी यो बनाएरै छाड्छौँ। हामी 3 करोड नेपालीमा दुई चारजना केही साथीहरू त्यस्तो बोलिरहनु भएको छ र उहाँहरू पनि पछाडि पछुताउँदै हामी त्यो बेलामा यस्तो बोलेका थियौँ, यो सर्वथा गलत थियो भनेर पछुताउनु हुनेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्ते।
मेरो नाम रचना रिजाल।
हजुर दिदी, यो कस्तो यो अहिले यो जुन हामी यो रामपुरको जग्गामा छौँ होइन, नजिकै क्रिकेट स्टेडियम बन्दैछ, लगभग क्रिकेट 20 बिघा 6 कट्ठामा क्रिकेट स्टेडियम बन्दैछ।
हजुर,
हामी देख्न सक्छौँ 100-150 बिघा जग्गा खाली छ, यहीँ वस्तुहरू चलिरहेछन् होइन, काँस घारी छ। यो जग्गाको बारेमा अलिकति केही बताइदिनु, कस्तो खाले जग्गा हो अनि यहाँ पहिलादेखि के के हुन्थ्यो अलिकति बताइदिनु यसको बारेमा।
मलाई त 12 वर्ष भयो मेरो बिहे भएको। मैले यो जग्गाहरू सबै अहिले मैले देखेभरि खाली नै थियो।
अहिले चाहिँ अब बल्ल 2 वर्ष भयो रंगशाला बन्न लागेको। केही व्यक्तिहरूले के अरे विरोध गरिरहनु भएको छ अरे। अब उहाँहरूले के तर्क दिएर विरोध गर्नुभएको छ हामीले बुझेको छैनौँ। यो त सुरुमा यहाँका मान्छेहरूले त अझ के भन्नुहुन्छ भने हाम्रो त यो त टोयलेट हो पहिला त भन्नुहुन्थ्यो। यहाँको मैले मान्छेहरूसँग बुझेको पहिला हाम्रो यहाँ टोयलेट थियो, अहिले चाहिँ अनि पछि फेरि मेरो बिहा हुँदा चाहिँ यहाँ जङ्गलै जङ्गल थियो, गैँडाहरू हिँड्थ्यो। अहिले अब यस्तो राम्रो महान कार्य भइरहेको छ। उहाँ धुर्मुस सुन्तलीजीहरूले आएर यस्तो राम्रो महान काम गर्नुभएको छ। अब उहाँहरूको विरोधमा उहाँहरूको व्यक्तिगत रिसिपीको कारणले गर्दा विरोध गर्नुभएको जस्तो लाग्छ मेरो विचारमा चाहिँ। पहिला खाली जग्गा थियो, अहिले अब यस्तो राम्रो बन्न लागिरहेछ, किन विरोध गर्नुभएको हामीले आफैले बुझ्न सकेको छैन।
जस्तो उहाँले त यहाँ चाहिँ एकदम कृषियोग्य जमिन, विभिन्न चाहिँ परीक्षण हुने जमिन भन्नुहुन्थ्यो।
केही कृषि योग्य केही युजमा थिएन, यो केही युजमा थिएन। घाँसे झाडी थियो, गैँडाहरू हिँड्थ्यो। हजुरहरूलाई नि अझ न्युजमा नि आएको थियो होला, पहिला गैँडा हिँड्ने बाटो, यो बाटोबाटै गैँडा हिँड्थ्यो, हामी डराएर हिँड्न पर्थ्यो, हाम्रो बालबच्चाहरू डराएर हिँड्न पर्थ्यो। अहिले अब यस्तो राम्रो प्रोजेक्ट बन्दैछ। अब के रिसिपी कारणले, व्यक्तिगत रिसिपी कारणले गर्दाखेरि चाहिँ विरोध गर्नुभएको जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तो उहाँले त अब यो रंगशाला भत्काउने हो, धुर्मुस सुन्तलीलाई पैसा नदे, सहयोग नगर, रंगशाला बन्नुहुन्न भन्नुहुन्छ त। त्यो चाहिँ उहाँले भन्दा तपाईँहरू अब सहरमा बस्ने हो त, यो रंगशाला नबनाउने हो त,
अब उहाँहरू अगाडि आएर भन्न सक्नु भएको छैन, त्यो मिडियामा लुकेर एक दुईमा आफ्नो व्यक्तिगत मिडियाहरू लिएर आउनु भएको छ, लुकी लुकी एउटा रुमभित्र बसेर कुरा गर्नुभएको त्यो कुरा। अब यहाँका स्थानीयहरूसँग कुरा गर्नुभयो भनेदेखि अब स्थानीयहरू झन् जुर्मुरा खानु उनीहरूको त्यस्तो कुरा सुनेर यहाँका मान्छेहरूले त त्यो मान्छेलाई भेटाउन पाए नि हुन्थ्यो भन्ने भयो, अझ त्यस्तो भनिराखेका छन्।
के गर्नु तपाईँले भेटाउनु भयो भने के गर्नुहुन्थ्यो उहाँलाई?
के गरिन्थ्यो गरिन्थ्यो नि, अब कति कारवाही गर्न मन थियो नि, सबैजनालाई जुटाएर उनलाई त यहाँ रङ्गशालामा देखाउन मन थियो अझ यस्तो राम्रो काम भइरहेको छ, तपाईँहरूले किन विरोध गर्नुभयो हामीले बुझेको छैनौँ भनेर। धुर्मुस सुन्तलीसँग आएर पर्सनल टेबल टक गरेदेखि राम्रो हुन्थ्यो, अझ हामीहरूसँग स्थानीयसँग टेबल टक गरे राम्रो हुन्थ्यो। कि पहिला यहाँ यस्तो झाडी जङ्गल भएको ठाउँमा आएर यस्तो राम्रो विकास हुँदा पनि किन विरोध गरिरहनु भएको छ भन्ने कुरा हामी आफै अनभिज्ञ छौँ उनीहरूप्रति।
तपाईँहरू चाहिँ रंगशाला बनिरहँदाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ तपाईँहरू चाहिँ?
कति खुसी छौँ नि अब त्यस्तो गैँडा हिँड्ने जङ्गल जङ्गल थियो पहिला, अब अहिले यस्तो राम्रो ठाउँ बन्न लाखा, विकास भएको छ आफ्नो ठाउँमा। अब भोलि हाम्रो बालबच्चाहरूले यहाँ क्रिकेट खेल्छन्, सके नाम नसके पनि क्रिकेट मैदान अगाडि घर छ भन्न पाइए। पहिला पहिला 5 लाख गट्ठामा नबिक्ने जग्गाहरू ल करोड गट्ठा भन्न थाले, मान्छेहरूको जग्गाको भाउ बढेर र रोजगार पाउँछन्, विकास भएको छ, हामी खुसी छौँ, सबै खुसी भयौँ।
स्याउले तोकेर काठमाडौँ पुग्न पर्यो, पैसा नहुने ऋण काटेर।
भनेपछि यो रंगशाला बन्नै पर्छ होइन?
बन्न पर्छ रङ्गशाला त 1 2 3 बन्नै पर्छ। त्यो एक दुई एकाध मान्छेहरूको हल्लामा लागेर अब धुर्मुस सुन्तलीजीहरू अब ठुला ठुला मान्छेहरूले अब त्यही नै आफूले मनन गर्नुहुन्छ होला। हामीले त अब सानो तवरबाट स्तरीय सानो स्वरले बोल्ने हो। अब हाम्रो स्थानीयहरू चाहिँ सबै उहाँहरूको विरोधी नै हुनुभएको छ। दुई चारजना मान्छे मात्रै हुनुहुन्छ क्या यहाँको विरोध गर्ने, यो रङ्गशालाको विरोध गर्ने, अरू त कोही छैन। 3 करोड मान्छेहरू साक्षी छन्। अब सबै मान्छेहरूले ओके गरिरहेका छन्। अब उनीहरूले मात्रै विरोध गरेर त हुँदै नबन्ने होइन होला नि त। दुई चारजना मान्छे उनीहरूलाई त्यही नि यो बनिसकेपछि प्रोजेक्ट आफैले जवाफ दिन्छ कि अरूले जवाफ दिनै पर्दैन, प्रोजेक्ट आफैले जवाफ दिन्छ, उनीहरू आफै मौन हुन्छन्।
जस्तो अब तपाईँ त यहीँ रंगशाला अगाडि हुनुहुन्छ होइन, रंगशालामा हामी जाँदा पनि देख्छौँ होइन, धेरै आमा समूहहरू होइन, 92 94 वर्षसम्मको आमाहरू विभिन्न आमा समूह टोल सुधारबाट चाहिँ अब नाच्दै भजन कीर्तनसहित होइन मादल ल्याएर गीत गाएर नाचेर रंगशालालाई पैसा दिनुहुन्छ होइन। त्यस्तो नेपालैभरिको आमाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ दिदीबहिनी, आमा दिदीबहिनीहरूलाई?
अब सम्पूर्ण आमा दिदीबहिनीहरू अब मैले उस लिँदाखेरि चाहिँ मैले एकजना चाहिँ तारा बराल मात्रै चिनेको छु, अहिले मिडियामा आएको बेसी अलि हाइलाइटमा आउनुभएको चाहिँ, उहाँ बाहेक सबैले रङ्गशालालाई सहयोग गर्नु भन्छु मैले चाहिँ। एकजना मात्रै देखाएको छु मेरो नजरमा, अरू चाहिँ मलाई त थाहा छैन है। मैले चाहिँ त्यो तारा बराल बाहेक अरू सबैले 3 करोड नेपाल आमाहरू सबै दिदीबहिनीहरू मिलेर रङ्गशाला चाहिँ बनाउनु पर्छ। सम्पूर्णलाई सक्दो सके रकम सहयोग गर्नुहोस्, नभए नि जिन्सी सामग्री आफ्नो घरमा के सहयोग छ, घरमा झगडा नपर्ने तरिकाले आएर सहयोग गरेर यो रङ्गशाला चाहिँ निर्माण गर्नुपर्छ, बन्नै पर्छ। 1 2 3 जसरी पनि रङ्गशाला बन्नै पर्छ भन्ने मेरो भनाइ हो। हस् त, धन्यवाद।